सम्पूर्ण मिडियाबाट के साथीहरूले आज हाम्रा दर्शक पुन्य गौतम सरको लाइनमा छ। हजुरलाई
Thank you so much, धन्यवाद।
हेटौडामा त डोजर चलेछ है, वर्षौँदेखि बस्दै आए।
ओहो, सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश अहिलेको कामचलाउ सरकारको प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले सर्वोच्च अदालतको आदेशलाई अवज्ञा गरेर हेटौडावासीको छातीमा डोजर चलाउनु भएको छ। त्यहाँ बस्तीमा होइन, उनीहरूको छातीमा डोजर चलाउनु भएको छ। र यो बालेन शाहले जसरी हिजो पीडा दिए नि, यी अपराधी, यी पापीहरूलाई भगवान्ले पनि माफ गर्दैनन्। हो, वास्तवमा हो, त्यो हेटौडाको दिनदहाडै हेटौडामा डोजर कुदाएर सडक विस्तार गर्ने नाउँमा जुन आतङ्क मचाइएको छ, घर भत्काइएको छ, यो प्रति हेटौडावासी नै रहनुभएका र त्यहाँबाट चुनाव जित्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका नेता कमल थापाले पनि एउटा ट्विट गर्नुभएको छ, स्टाटस लेख्नु भएको छ। सडक विस्तार गर्ने नाममा बस्तीको छातीमाथि डोजर चलाउनु भनेको मान्छेको, जिउँदो मान्छेको छातीमाथि बुलडोजर चलाएछ र कच्याककुचुक बनाएछ र हो। घर भनेको केवल घर मात्रै होइन। अस्ति जेनजी मोमेन्टमा पनि थुप्रो घरहरू हेटौडामा जलेको छ, ध्वस्त भए। होइन, देश जनता विकास समृद्धिको पक्षमा यदि तपाईँ योगदान गर्नुहुन्छ भने you have to be very honest. तपाईँ इमान्दार हुनुपर्छ, तपाईँ कर्तव्यनिष्ठ हुनुपर्छ, तपाईँ सफा हुनुपर्छ। हिजो हर्क साम्पाङजीले पनि एकदम प्रश्नहरू गरिरहेछन् होइन। अब प्रकाश तिमल सिन्हा भन्ने पत्रकारले त नारायण नागरिक न्युजकोले तपाईँले देखिहाल्नुभयो। अब उहाँले अमेरिकाको क्यालिफोर्नियामा 90 करोडको घरै खरिद गरेको भनेर तथ्यहरू हो भनेर ल्याउनु भयो अरूको नाउँमा। त्यसको कुलमानजीले खण्डन गरेर उहाँलाई मानहानिको मुद्दा किन हाल्न सक्नु भएन, उहाँलाई साइबर क्राइम किन लगाउन सक्नु भएन? त्यसकारण कुलमानजी पनि अब उज्यालो नेपाल पार्टी मेरो हो, म त्यो पार्टीको नेता पनि भन्न सक्नुहुन्न, चिचीको पनि लोभ गर्नुहुन्छ, पापाको पनि लोभ गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हेटौडामा जे देखिएको छ त्यसको लागि यो क्याबिनेट र कुलमानजी व्यक्तिगत रूपमा जिम्मेवार हुनुहुन्छ भनेर मान्छेले प्रश्न गरिरहेका छन्। विषय आज जस विषय नहुँदै भालेको डाकमा भाले नबास्दै 81 डोजर आतङ्क मचियो हेटौडामा। हेटौडा त्यो सहर हो जसले काठमाडौँसँग लिङ्क गर्छ। हेटौडामा भएका हरेक घटनाले राष्ट्रिय जीवनमा असर पार्छ। एकदम क्षति भइरहेको छ, धमाधम भत्किरहेको छ, मान्छे चिलबेल छ, मान्छे छटपटाइरहेका छन्। अब रहस्यमय कुरा के भने बालेन शाहज्यूसँग जब कुलमानले जुगलबन्दी गरे, सम्बन्ध बढाए, त्यस यता भनिन्छ कुलमानजीको प्रत्यक्ष इसारामा नि यो काम भयो र बालेन शाहको सङ्गत गरिसकेपछि कुलमान घिसिङलाई पनि भत्काउने रफू चक्कर चल्यो भन्ने कुरा आएको छ। कतै यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको यो विद्युत परियोजना अन्तर्गत सडक विस्तार गर्ने यो दाउपेच त होइन भनेर पनि मान्छेले भनिरहेका छन्। मानव बस्तीमा डोजर आतङ्क मचाउनु भनेको सोह्रै आना गलत कुरा हो। सुशीला कार्कीको क्याबिनेटको यो डिसिसनलाई म कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु। I extremely condemn that type of extra judicial activities. म यसको खण्डन गर्छु। र इन्ट्रेस्टिङ कुरा के भने त्यही हेटौडाको युद्ध बानिया, अब मैले हल्ला सुनेको गलत होइन भने युद्ध बानियाकै घरमा पनि हानिएको छ अरे। उहाँको दुई तिनवटा घर होला हेटौडाको। त्यही युद्ध बानिया जो पूजासँग आज वैवाहिक जीवनमा जोडिँदै हुनुहुन्छ, उहाँले वास्तवमा भन्ने हो भने उहाँको नगरमा यसरी डोजर चल्नु भनेको एउटा अद्भुत आश्चर्यजनक कुरा हो। अब यहाँ नेपाल प्रेसमा एउटा न्युज आएको रहेछ, हेटौडामा अन्यायपूर्वक तरिकाले डोजर चलाएको भन्दै उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट विद्यालय दिइन् राजीनामा। अभियन्ता विद्यालय भनिन् आतङ्ककारी सरकार मुर्दाबाद। यो मैले भने होइन, उज्यालो नेपालको केन्द्रीय सदस्य विद्या श्रेष्ठले भन्नुभएको छ। उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य विद्या श्रेष्ठले पदबाट राजीनामा दिएकी छिन्। हेटौडामा सडक विस्तार गर्दा अन्यायपूर्वक तरिकाले डोजर चलाएको भन्दै श्रेष्ठले राजीनामा दिएकी हुन्। घरधनीलाई उचित मुआब्जा नदिई बत्ती काटेर अन्यायपूर्वक घर जग्गामा बनेको संरचना भत्काएको भन्दै उनले आक्रोश व्यक्त गरेकी छिन्।
फेसबुकमा उनले लेखेकी छिन्, म आजदेखि उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट राजीनामाको घोषणा गर्छु। अरू अभियन्ता साथीहरू के गर्नुहुन्छ, मेरो नैतिकताले दिएन, म हेटौडाको पीडितको साथमा छु भनेर भन्नुभएको छ। बिहानैदेखि घनघोर कर्फ्यू लगाएर त्यहाँ घर भत्काइएको अवस्था छ। राजीनामाको घोषणा गरिसकेपछि पनि उनले सामाजिक सञ्जालमा धारावाहिक स्ट्याटसहरू लेखिरहेकी छिन्। मन्त्री कुलमान घिसिङको राजीनामा माग्दै उनले सरकार एडिबी र एमसिसीले चलाएको सरकार भन्दै आरोप लगाएकी छिन् भन्ने आयो। र यता कमल थापा जो त्यहाँ हुर्किनु हो र त्यही हेटौडा क्षेत्रको, मेरा पनि थुप्रै यादहरू जोडिएका छन्। मलाई डर लागिरहेछ कि कतै मैले पढेको, युद्ध बानियाले पढेको मकवानपुर मल्टिपल कलेज त भत्काइएन त्यो मेसोमा भन्ने पनि मलाई डर लागेको छ।
अनि राजेन्द्र खड्की पनि हेटौडाको हुनुहुन्छ।
राजेन्द्र खड्कीको पनि घर फेरि त्यो सडकमै छ भन्ने हल्ला सुनेको छु, कतै उहाँको त भत्किएन। म एकदम दुखी छु, क्षुब्ध छु। र हेटौडाबाट मकवानपुर जिल्लाको हेटौडा सदरमुकाम जहाँ प्रदेश सरकार पनि छ, हो त्यो हेटौडाको दिनदहाडै हेटौडामा डोजर कुदाएर सडक विस्तार गर्ने नाउँमा जुन आतङ्क मचाइएको छ, घर भत्काइएको छ, यो प्रति हेटौडावासी नै रहनुभएका र त्यहाँबाट चुनाव जित्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका नेता कमल थापाले पनि एउटा ट्विट गर्नुभएको छ, स्टाटस लेख्नु भएको छ। यहाँ डोजरको पनि दृश्य देखाइएको छ। उहाँले लेख्नु भएको छ, कानुनी राज्यको नाङ्गो उपहास, सर्वोच्च अदालतले सडक विस्तार तत्काल रोक्नु भन्ने आदेश दिँदा दिँदै पनि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको सरकार जनताको निजी सम्पत्तिमाथि आक्रमण गर्दैछ। बाइपासको विकल्प छँदाछँदै र राजमार्ग बन्नु अगावै बसेको बस्ती अनि जनताको वैध स्वामित्व रहेको निजी सम्पत्तिमाथि मुआब्जा नदिई जबरजस्ती कब्जा गर्ने कार्य जघन्य अपराध हो। शक्तिको दुरुपयोग गरी जनताको घर भत्काऊ, शक्तिको दुरुपयोग गरी जनताको घर नभत्काऊ, कमसेकम अतिक्रमणकारी भन्ने गलत आरोप जनतामाथि नलगाऊ भनेर उहाँले लेख्नु भएको छ। हामी पनि एकदम दुखी छौँ। वास्तवमा एउटा पनि घर भत्किनु हुँदैन। हिलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गर्नुपर्नेमा यो सरकार काशी जाने कुत्तीको बाटो गर्दैछ। यो सरकारको असाइनमेन्ट भनेको इलेक्सन गर्ने हो, चुनाव गर्ने हो, तर यसले नागरिकको निजी सम्पत्तिमाथि सर्वोच्च अदालतको आदेशको बरखिलाफ खुद सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश अहिलेको कामचलाउ सरकारको प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले सर्वोच्च अदालतको आदेशलाई अवज्ञा गरेर हेटौडावासीको छातीमा डोजर चलाउनु भएको छ। त्यहाँ बस्तीमा होइन, उनीहरूको छातीमा डोजर चलाउनु भएको छ। र यो बालेन शाहले जसरी हिजो पीडा दिए नि, यी अपराधी, यी पापीहरूलाई भगवान्ले पनि माफ गर्दैनन् हो वास्तवमा। तर बस्ती विस्तार गर्ने नाममा, सडक विस्तार गर्ने नाममा बस्तीको छातीमाथि डोजर चलाउनु भनेको मान्छेको, जिउँदो मान्छेको छातीमाथि बुलडोजर चलाएछ र कचाककुचुक बनाएछ र हो। घर भनेको केवल घर मात्रै होइन। अस्ति जेन्जी मोमेन्टमा पनि थुप्रो घरहरू हेटौडामा जलेको छ, ध्वस्त भए। त्यो घरसँग मान्छेको भावना जोडिन्छ, इतिहास जोडिन्छ, विरासत जोडिन्छ। हेर्नु त जेएसपीसी बिहानमा अहिले त कर्फ्यू पनि लगाएको छ, यसरी डोजर आतङ्क चलाउन मिल्छ? खबरदार!
अनि मान्छेले के भयो कि भएन त्यहाँको हेटौडाको मान्छेहरूलाई
अहिलेसम्मको अवस्था अलिकति अब हल्ला त विभिन्न सुनिन्छ, के के भयो, आतङ्क भयो आदि इत्यादि भनेर। अहिलेसम्म चाहिँ हताहती अथवा मान्छेको जीवनै तलमाथि भएको भन्ने आएन। सम्भवतः त्यहाँ अब जनताले आन्दोलन गर्नेछन्, त्यो रोकाउनु पनि पर्छ जस्तो मलाई लाग्छ। किनभने आखिर अदालतले त स्टे अर्डर दिएको रहेछ त्यहाँ रोक्नु भनेर।
क्षतिपूर्ति
अर्को कुरो मुआब्जा पनि दिएको छैन भन्ने कुरा, क्षतिपूर्ति वा मुआब्जा भन्ने बित्तिकै यसले त के गर्यो भने कानुनी राजको पनि उपहास गर्यो, मानवीय धनजनको पनि क्षति गरायो। यो गम्भीर जघन्य कुरा हो।
होइन, यो चाहिँ जुन आदेश दियो नि होइन, त्यो आदेशलाई पनि नमान्ने होइन, कस्तो हो महानगर पनि?
होइन, त्यहाँ महानगरको भन्दा पनि सरकारकै भूमिका हो।
ए
हेटौडा उपमहानगर हो, महानगर भन्दा पनि हेटौडा उपमहानगरपालिकाको केही सिप लागेन होला, अथवा उपमहानगरपालिकाको पनि मिलेमत्तो छ कि, त्यो कुरा पछि आउला। खैर, यो घटनाको म कठोर शब्दमा निन्दा भर्सना गर्दै के भन्छु भने उचित क्षतिपूर्ति दिनुपर्छ, सरकारले माफी माग्नुपर्छ, यो सरकारले राजीनामा दिनुपर्छ। तपाईँले देखिहाल्नुभयो कुलमान घिसिङको यो रवैया अथवा यो सरकारको यो हरकतबाट हैरान भएर अभियन्ताको रूपमा विगतमा नाम कमाएकी, काम गरेकी हेटौडावासी विद्या श्रेष्ठले आफ्नो पदबाट वा उज्यालो नेपाल भन्ने अस्ति घोषित भएको पार्टीको सेन्ट्रल कमिटी मेम्बर हुनुहुँदो रहेछ, त्यो पार्टीको केन्द्रीय सदस्यबाट उनले पनि राजीनामा दिएको अवस्था छ।
भनेपछि कुलमान घिसिङ पनि त्यति नराम्रो मान्छे रहेछन्।
होइन, अब कुलमानजीको विषयमा त हामी सबैलाई थाहा छ, उहाँको डबल स्ट्यान्डर्ड छ, हिपोक्रेसी छ भन्ने कुरो त थाहा छ। कुलमान घिसिङ जो एमसिसी बोर्डमा, एमसिए बोर्डमा बस्नु भएको थियो, मिलेनियम च्यालेन्ज अकाउन्ट भनेको एमसिसी कार्यान्वयन गर्ने बोर्डमा विगतमा उहाँ माओवादी केन्द्रसँग सम्बन्धित हुनुहुन्थ्यो। मैले भिडियो प्रमाण पनि तपाईँलाई पेस गरेको छु र सरल सहयात्री भन्ने माओवादीको केन्द्रीय सदस्य, तत्कालीन केन्द्रीय सदस्य, अहिले नेकपाको नेता, बागमती प्रदेशको अध्यक्ष, उहाँ प्रदेश सभा सदस्य पनि हुनुहुन्छ। उहाँले स्पष्ट रूपमा कुलमान घिसिङजी नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी केन्द्रको ऊर्जा विभाग सदस्य भनेर उहाँले भन्नुभएको छ। तर कुलमानजी टकटकिनुहुन्छ।
होइन, सबैले के भन्छन् भन्दाखेरि अब चाहिँ प्रधानमन्त्री त कुलमान घिसिङलाई नै बनाउनुपर्छ भन्छन्।
होइन, अब रवि लामिछाने सँग उहाँ मिल्न खोज्नुभयो, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, अब म अगाडि बढेँ भन्ने उहाँको भावना रहेछ। अब उहाँको पार्टीमा पनि विचित्र विचित्र मान्छे छन्। तिनै रिमा विश्वकर्मा टेबल टेनिस खेल्न गएकी रहेछन्, न्युज 24को एउटा काफिला नै लिएर।
ए
अब I love you KP बा भन्ने भिडियो त तपाईँले हाल्नु भएको थियो न्युज 24को। अब अहिले केपी शर्मा ओलीज्यूलाई घृणा गरिरहेछन्। अब भनेपछि कुलमान घिसिङजीको उत्पात महत्त्वाकांक्षा, अब म देश चलाउँछु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, ए बाबा उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक पाइयो, सपना पाल्न पाइयो।
होइन, देश चलाउन सक्दैनन् त यिनले चाहिँ।
होइन, देश जनता विकास समृद्धिको पक्षमा यदि तपाईँ योगदान गर्नुहुन्छ भने you have to be very honest. तपाईँ इमान्दार हुनुपर्छ, तपाईँ कर्तव्यनिष्ठ हुनुपर्छ, तपाईँ सफा हुनुपर्छ। हिजो हर्क साम्पाङजीले पनि एकदम प्रश्नहरू गरिरहेछन् होइन। अब प्रकाश तिमल सिन्हा भन्ने पत्रकारले त नारायण नागरिक न्युजकोले तपाईँले देखिहाल्नुभयो। अब उहाँले अमेरिकाको क्यालिफोर्नियामा 90 करोडको घरै खरिद गरेको भनेर तथ्यहरू हो भनेर ल्याउनु भयो अरूको नाउँमा। त्यसको कुलमानजीले खण्डन गरेर उहाँलाई मानहानिको मुद्दा किन हाल्न सक्नु भएन, उहाँलाई साइबर क्राइम किन लगाउन सक्नु भएन? त्यसकारण कुलमानजी पनि अब उज्यालो नेपाल पार्टी मेरो हो, म त्यो पार्टीको नेता पनि भन्न सक्नुहुन्न, चिचीको पनि लोभ गर्नुहुन्छ, पापाको पनि लोभ गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हेटौँडामा जे देखिएको छ त्यसको लागि यो क्याबिनेट र कुलमानजी व्यक्तिगत रूपमा जिम्मेवार हुनुहुन्छ भनेर मान्छेले प्रश्न गरिरहेका छन्।
त्यही त नि, यति बेला चाहिँ पूर्वतिर हेर्ने हो भने एकदमै हर्क साम्पाङको क्रेज धेरै नै बढेको छ होइन। अनि हर्क साम्पाङको यत्रो क्रेज बढ्नु होइन, श्रम संस्कृति पार्टी खोलेर चाहिँ यति बेला चाहिँ भिड छ कि मान्छेको चाहिँ, सायद त्यो बेलामा चाहिँ प्रचण्डले पनि यत्रो मान्छे ल्याएका थिएनन् होला कि होइन। यो बेलामा त
होइन, अब यस्तो हो, धेरै राम्रो छ, अत्यन्तै राम्रो छ।
हर्क साम्पाङको त क्रेज धेरै देख्यो नि होइन।
उहाँलाई wish you all the best भन्छु, गो अहेड भन्छु। उहाँले हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा योगदान गर्छु भनेर सोचिरहनु भएको छ। हार्दिक बधाई शुभकामना छ।
तर यति बेला चाहिँ होइन, फेरि हर्क साम्पाङले चाहिँ हेटौडामा चाहिँ कामै गर्न पाएनछन् के, कर्फ्यू लागेको रहेछ होइन,
हो, अहिले हर्क साम्पाङज्यू हो हेटौडामा हुनुहुन्छ।
लाइन पनि छैन अरे हेर्नुहोस्।
उहाँले पहिल्यै भन्नुभएको थियो हेटौडामा पनि लाइन काट्नुहुन्छ कि भनेर। अहिले कुलमान घिसिङ भर्सेस हर्क साम्पाङज्यूको बिचमा एक खालको टग अफ वार भइरहेको। हुन त कुलमानजी रिजर्भ बस्नुहुन्छ, अब यस्तो अवस्था छ। त्यसकारण अब धेरै हामीले स्ट्याटस हेर्नु पनि जरुरी छैन, धेरै कनकन कनकन गर्नु जरुरी पनि छैन। हेर्नुहोस्, हामीले लाखौँ लाखको भिड पनि देख्यौँ।
तर यति बेला चाहिँ हेटौडामै हर्क साम्पाङ पनि पुग्नु भएको रहेछ होइन।
त्यही त अघि नै भनिसकेँ तपाईँले, हेटौडामा हुनुहुन्छ, उहाँले कार्यक्रम गर्न पाउनु भएको छैन, उहाँ सङ्गठन विस्तारको क्रममा आउनु भएको छ। Winston Churchill blood sweat and tear त्यो मान्यता अगाडि सार्ने विन्स्टन चर्चिल सेकेन्ड वर्ल्ड वारको वार हिरो, उहाँलाई लन्डनको जनसागर देखिसकेपछि सेकेन्ड वर्ल्ड वारको समापनपछि भव्य कार्यक्रम भएको थियो। लन्डनमा मानव समुद्र, विशाल जनसमुदाय लन्डनमा भेला भएको देखेर उहाँको स्वकीय सचिव पिए उहाँको कानमा फुसफुसाउँछ, महामहिम तपाईँलाई स्वागत गर्न। हेर्नुहोस् त, हजारौँ हजार मान्छेहरू पङ्क्तिबद्ध भएका छन्, तपाईँको जय जयकार गरेका छन् भनेर उनले भने।
हर्क साम्पाङलाई गुहारिरहेका छन् अहिले।
म भन्दैछु कि तपाईँ अहिले दार्शनिक कुरो सुन्नुहुन्न। अनि विन्स्टन चर्चिलले जवाफ दिएका थिए, हेर मूर्ख, यो भिड केवल मेरो स्वागतको लागि मात्रै आउँदैन। यदि विन्स्टन चर्चिल भन्ने मान्छेलाई झुन्डाउने फाँसी दिने निर्णय हो भने योभन्दा 5 गुणा बढी भिड यहाँ ओर्लिन्छ। भन्नाले भिड देखेर तपाईँ हौसिनु पनि हुँदैन, ताईको फोरला जस्तो जुरुक जुरुक पनि हुनु हुँदैन। भिड देखेर तपाईँ भिड नहुँदा अच्किनु पनि हुँदैन। त्यसकारण भिडको मनोविज्ञान आफ्नो ठाउँमा छ। हिजो कसको पक्षमा थियो, आज कसको पक्षमा थियो, सवाल असल काम गर्नुपर्छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा अगाडि बढ्नुपर्छ। मेरो भनाइ यही हो।
हस्, thank you so much sir.
Thank you so much. कति बेर भयो?
त्यो 14 मिनट।
भइगयो नि।